के छ गाइज, कमेन्ट्स पढ्ने होइन त? अहिले टिकटकमा भाइरल प्रिदेव जोशीको भिडियो त हेर्नु भएकै होला।
गरिबमाथि अपमान गरेको आरोप।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई।
ओ my God, यो भिडियोमा प्रिदेवलाई आएको कमेन्ट्सले गर्दा प्रिदेवलाई माफी मागेको छुट्टै भिडियो बनाउन पर्ने गरायो। आफै सोच्नुहोस् कस्तो कस्तो कमेन्ट आयो होला त। सो आज हामी ती सबै कमेन्ट्सहरूदेखि लिएर इबा गिरीको वान साइडेड पागल प्रेमीको भिडियो, नेपालको जाने माने स्क्यामर AKA what is biology को भिडियो र हाम्रो विराज भट्ट भर्जन 2 को एक्टिङसम्मको सबैको स्याभेज एन्ड फन्नी कमेन्ट्स पढ्नेछौँ है त। Let's go. पहिला त यो दिदी बहिनीको अर्ग्यानिक एक्टिङ हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। हैट, खायो खायो टिकटक खायो। कमेन्ट्स पढौँ है त। यस्तो भिडियो देख्दा नि बेहोस हुँदिनँ त म। किडनी टचिङ, नाकबाट सिगान झरिङ, आँखा रसाइङ, फिर भी हाँसिङ।
वाह दिदी।
म त यस्तो नाच त मनमनै नाच्ने गर्छु। अरूको दुःखमा पनि हाँस्दैछु है, सरी। चाक टचिङ भिडियो।
50 रुपया कट ओभर एक्टिङ।
धेरै पछि खुलेर रोए आज म। यो भिडियोमा भाउजू होचो हो कि देवर बाबु अग्लो हो, कन्फ्युज भए। हेर्नुहोस् है त। कमेन्ट्स पढौँ है त। देवर बाबु हुन् कि टावर बाबु हुन्? पंखा सफा गर्न सजिलो। कमेन्ट हेर्ने कमेन्ट। हजुरको माइती घरबाट पनि देखिन्छ हौ देवर त। जे होस् घाँस काट्नलाई रुख चढ्नु नपर्ने रहेछ।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
तपाईँको बाबु त घाँस काट्नु भन्दा नि घिरौला टिप्न सजिलो होला जस्तो छ।
क्या करूं मैं इसका, क्या करूं?
यो कमेन्ट हेर्नु नि। अबको 2-4 वर्षमा घरको धुरीमा प्वाल पार्नुपर्ने हुन्छ, यसै गरी लम्बिँदै जाने हो भने।
मस्त प्लान है।
बाबु त दोस्रो तलामा छ त।
इसका मुंह किधर है?
ऊपर फर्स्ट फ्लोर पे देख भाई।
बरु कुकुरको पुच्छर सिधा होला, विजय शाहीले हार मान्नेवालामा छैन। भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
उहाँ त बोल्नुहुन्न नि त।
ठिक छ एकदम। होइन, उहाँले इसारा त गर्न सक्नुहुन्छ नि त। एकदम राम्रो फिल भइरहेछ तपाईँलाई। अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्नलाई?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको छ।
सकिन्न यो रानीको बानसँग। मलाई सुर्ती खाएर नथुक्ने ठाउँमा बसे जस्तै हैछ।
कुछ तो बोलो।
उहाँ त बोल्नुहुन्न नि त।
सर्प ल्याएर अगाडि राखिदिनु, बोल्न मात्र होइन उठेर कुद्छ, त्यो पनि चिच्याउँदै। यही बेलामा मुखमा सुपर ग्लु हालिदेऊ न हौ कसैले, नत्र 22 गतेपछि के के सुन्नुपर्छ।
अमेरिका चाहिँ जानुभएको छैन?
हजुर, म चाहिँ घुम्न चाहिँ गएको छु अमेरिका, तर नासा चाहिँ अब जान आँटेको।
प्रश्न सोध्न बित्तिकै आँखा चिम्म गर्छ डाम्नाले।
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
उहाँ त बोल्नुहुन्न नि त।
ठिक छ एकदम।
बाल बाल बच गया रे देवा।
राम्रो फिल भइरहेछ तपाईँलाई। कति दिन जति लाग्छ अझ बोल्नलाई?
मैं नहीं बताऊंगा। अरे खतरनाक लोग हैं।
यसको नजरमा अरू मान्छे के होला नि यार।
हम त चूतिए हैं।
आशिका तामाङ दिदीले जताभावी नमुत्नु भनेर मात्रै हो, नत्र यो मुखको मुखमा मुत्न मन लागेको थियो। पृथ्वी नै आफ्नो कन्ट्रोलमा लिएर आउला जस्तो गरिरहेछ केटोले।
कोही बात नहीं, हम त
यसरी नै गोरुको गेडा कनाएको थिएँ मैले असारमा।
अबे साले।
डान्स त एउटा बहाना हो, भाइरल हुने चाहना हो। यो भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
शर्म करो, भगवान से डरो।
कमेन्ट्स पढौँ है त। यिनी नाचेकी छन्, लाज मलाई भएको छ। त्यही भएर भन्छु म, ठ्याक्कै समयमा दबाई खानुपर्छ भनेर, नत्र मान्छेले यस्तो हरकत देखाउँछ। कसकी स्वास्नी हो यसरी छाडा छोडेको? तेरो बाउकी स्वास्नी हो। सबै ठिकठाक छन्, सामान्य अवस्थामा चलिरहेको छन्। यी नानीलाई केले टोक्यो र उफ्रिएको छन् यसरी?
यस्तो राम्रो नाच्दा नि कसैले नहेरी हिँड्छ नि त। रिप्लाई हेर्नु न, सबैले मनमनै बाउली भनिसक्यो, त्यो मलाई थाहा छ। जब प्रिदेव जोशीले पोडकास्टमा यस्तो भनेपछि कमेन्ट्समा गाली त आउने नै भयो। Let's see what he said.
मैले चाहिँ जेनरली केटा मान्छेले चाहिँ राम्री केटी हेर्छ भनेर भने कि त्यो चाहिँ सायद प्रिदेवले पनि होला।
राम्री प्लस धनी, दुइटै भयो भने दामी।
I mean धनी अच्छा, यस्तो
यही नहीं, अभी और सुनिए।
यस्तो दुइटै भयो भने त्यो त झन् प्लस पोइन्ट बवाल भइहाल्यो नि।
प्लस पोइन्ट भयो।
तर पनि नराम्री, अब नराम्री धनी केटीहरू प्राय साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई।
कन्ट्रोल।
सफा चटक्क बनाएर चट्ट बनाएर फ्यामिलीको हिसाबले धनी हो कि त्यो मान्छे चाहिँ आफैले कमाएर धनी हो भन्ने कुरा पनि तपाईँले मलाई स्पष्ट खुलाउनु पर्ने हुन्छ नि त।
बडा हरामी हो बेटा।
एटलिस्ट कि लोटरी लागेर धनी हो त्यो त भन्नु पर्यो नि त होइन, कि
कमाएर आफूले दुःख गरेको वाला चाहियो होइन त प्रिदेवलाई चाहिँ।
बाबुआमाले दुःख गरिदिएको भयो भने it's okay.
तेरा तो गेम बजाना पड़ेगा।
ओके, कमेन्ट्स पढाउ है त। के गर्नु भाइ, सबै तिमी जस्तो भिखारी धनी हुँदैनन्। हो यस्तै हुन्छ टुप्पोबाट पलाएका मान्छेहरूको बानी बेहोरा। सही हो, एक गिलास चिया बाँकीमा खाएर हिँडेको मान्छे आज आएर धनी चाहियो रे जाँट।
आपकी औकात बता रहा हूँ सर, बुरा नहीं मानना सर।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई।
ओ भाइ, गरिब केटी मनभित्रको सफा राम्रो हुन्छन्, धनी केटी पैसाको घमण्डले फोहोरी हुन्छन्। त्यस्तै हो, साइकल चढ्ने औकात नभएकोले गाडी चढ्ने भएपछि।
गजब बेइज्जती।
पहिलोचोटि भ्लग बनाउँदा यो कस्तो हालतमा थियो हामीले नदेखा हो र? अन्धोले आँखा देखे लौरो बिर्सन्छ भन्थे, हो रहेछ।
के बढिया था गुरु।
I don't know who are you.
मालूम नहीं तेरे को।
त्यही के साइकलमा हिँड्ने खाले भाइ हो।
भनेपछि मेरो आफ्नो औकात चाहिँ कतिखेर देख्ने?
भेले साइकल भुलेछ केटोले।
म के पनि भन्नु,
कैँची हानेर चलाएको भुलेछ यो मुले।
मेरो जुन डाउनफल भइरहेछ नि अहिले केही छैन, यसबाट म उत्रिन्छु होइन, निस्किन्छु म 110% कमब्याक हुन्छ मलाई थाहा छ।
तेरो कमब्याक र मेरो एक्स फर्केर आउनु एउटै हो।
साला गरिब केटी राम्री भन्दा पनि धनी केटीहरू नै सफा सुग्घरी हुन्छ जस्तो लाग्छ मलाई।
खोजेको हो होइन। अनि गरिब केटीहरू चाहिँ अब अलिकति आफू बनिएर हुँदैन, हिँड्दैन, आफ्नो काममा चाहिँ एकदम प्रेसर हुन्छ, आफ्नो तरिकाले चाहिँ उनीहरू त्यस्तो तरिकाले चाहिँ हुन्छ नि, वाउवाला बनेर चाहिँ हिँड्दैन नि त, उनीहरू नेचुरली राम्रै हुन्छ, उनीहरू नेचुरल टाइपको हुन्छ क्या होइन त्यो कुरा। अनि मैले त्यसमा चाहिँ तपाईँहरू चाहिँ नकारात्मक तरिकाले चाहिँ नलिनु होला। मैले गरिबलाई कहिले हेपेको पनि छैन, किनकि साला आफै म आफै गरिब हो होइन, मैले गरिबलाई कसरी हेप्नु, म आफै गरिब हो।
मान्छे गरिब सोचले मात्रै हुन्छ, सम्पत्तिले होइन।
बात तो सही है।
हड्डी नभएको जिब्रो कहिलेकाहीँ चिप्लिन्छ, गल्ती हुन्छ, अनि त्यो गल्तीलाई स्वीकार्नु र माफी माग्नु that's good thing जो उसले गर्यो। Anyways, moving to next. यो भिडियोमा उहाँको एक्टिङलाई आउट अफ 10 कति रेट दिनुहुन्छ कमेन्ट गर्नु है त।
होइन रोशनी, होइन, मैले तिमीसँग बदला लिन खोजेको होइन। वास्तवमा तिमीले मेरो माया बुझ्न सकेकी छैनौ। म तिम्रो लागि कसैको पनि ज्यान लिन सक्छु र परिआयो भने हाँसी हाँसी आफ्नो ज्यान पनि दिन सक्छु।
कमेन्ट्स पढौँ है त। विराज भट्ट, बिरालो भट्ट।
के रे?
ओएमजी विराज भट्ट, इट्टा भट्ट। I was expecting रियलवाला विराज भट्ट।
ये भगवान क्या जुलुम है।
टाइट अचानक आएर डराएको यार ब्रदर। यता उफ, यस्तो खाले माया लाइफमा फर्स्ट टाइम देखेँ यार। भिडियो हेर्नुहोस् है त अनि कमेन्ट्स पढ्ने। ओके, कमेन्ट्स पढौँ है त। Now I'm really worried for Eva Giri.
इससे भी कोई नीच ख्याल हो तो मन में ना रखो।
अनि डाक्टरले कहिलेसम्म होस आउँछ भन्यो त?
कम से कम 30 साल। गुड बाय गया।
यो पनि एक किसिमको डिप्रेसन हो।
त्यस्तो डिप्रेसन चाहिँ भन्दिनँ म।
मान्छे त हो नि, ठिक छ गर।
एक हानेर सुत्ने त होला नि अब।
अबे साले।
Move on bro, you deserve better.
चुप्पा दिए है, ब्याग देऊ त।
माथि तल दुवैतिर भ्यायो त केटाले। फोटोबाट नै सुँगेर चित्त बुझाउने त होला।
एकदम कडक।
अनि गाइज, यस्तो खतरा खतरा फन्नी कमेन्ट्स गर्नेहरूको नाममा भए पनि एउटा लाइक त गर्नै पर्ने हुन्छ है, यो पनि एउटा कला नै हो। So that's it for today. If you are new, यस्तै यस्तै भिडियोको लागि you can subscribe the channel. See you in next video. Till then, take care, bye bye.